नमस्कार साथीहरू, यति बेला चाहिँ म यो नारायणी नदी नजिकै रेड क्रसको भवन अगाडि छु र यो अवस्था चाहिँ सडकको निकै गम्भीर बनेको छ। यहाँ हामीले देख्न सकिन्छ यो धसिएर चाहिँ यो खाल्टो नै परेको छ। यो कारण के हो भन्ने भन्दा पनि यसलाई समाधानतर्फ चाहिँ अब लिएर जानुपर्ने आवश्यकता देखिएको छ। यहाँ चाहिँ निरन्तर रूपमा सवारी साधन आउने र यो नारायणी नदी नजिकै भइसकेपछि सवारी साधनलाई अलिकति बढी मुस्किल भइसकेको छ। यहाँ चाहिँ अब छिटोभन्दा छिटो यसलाई मर्मत गर्नुपर्ने छ। यो सडक चाहिँ ठ्याक्कै भरतपुर 1 नम्बरमा पर्छ, भरतपुर वार्ड नम्बर 1। र यसको ठ्याक्कै यतापट्टि हेर्ने हो भने चाहिँ यो रेड क्रसको भवन छ। अनि यतापट्टि चाहिँ यो नारायणी छिर्ने बाटो छ। यसलाई चाहिँ छिटोभन्दा छिटो महानगर, यहाँको वार्ड, स्थानीय निकाय, टोल सुधारको चाहिँ पहलमा छिटोभन्दा छिटो चाहिँ समाधानतर्फ लिएर जानुपर्ने देखिएको छ, किनकि यसले गर्दाखेरि दुर्घटना हुनसक्छ। अझ रातिको समयमा बढी दुर्घटना हुनसक्छ। नारायणीमा घुम्न आउनेहरूको लागि पनि यो कठिनाइ बनेको छ। यसले आन्तरिक पर्यटनमा पनि चोट पुर्याउन सक्छ। छिटोभन्दा छिटो यसलाई चाहिँ समाधानतर्फ लैदिनु होला। धन्यवाद।